चतुरेको चर्तीकला कथा संग्रह। प्रकाशक श्री 5 को सरकार, शिक्षा तथा खेलकुद मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, सानोठिमी, भक्तपुर। पुनर्लेखन गोरख बहादुर सिंह, भाषा सम्पादन गणेश प्रसाद भट्टराई, कथावाचक अनु मानन्धर। सहरको ठूलो चोर। धेरै पहिले कुनै देशमा एकजना राजा थिए। उनी जनताको सुख सुविधाको निकै ख्याल राख्दथे, त्यसैले उनी जनप्रिय थिए। एकपटक उनको राज्यमा चोरीका घटनाहरू घट्न थाले। राजधानीमै पनि चोरी बढ्न थाल्यो। राजधानीमै त्यसरी चोरी बढ्न थालेपछि राजालाई जनताले के भन्लान् भन्ने लाग्यो। त्यसैले राजाले घोषणा गरे, सहरको चोर पत्ता लगाउनेलाई सरकारी ढुकुटीबाट 1000 चाँदीका सिक्का पुरस्कार दिइनेछ। संयोग नै भनौं, चतुरे पनि त्यही सहरमा बस्दथ्यो। अर्को संयोग के पर्यो भने राजाले पुरस्कारको घोषणा गरेकै भोलिपल्ट चतुरेको बाकसको साँचो हरायो। चतुरेको भनाइ अनुसार साँचो हराएको बाकसभित्र एउटा पुरानो बत्ती थियो। त्यसैले उसले सहरवासीलाई एकै ठाउँमा जम्मा गरेर उसको एउटा पित्तलको महत्वपूर्ण पानस बत्ती भएको बाकसको साँचो हराएको कुरा सुनायो। त्यो पित्तलको पानस पनि कसरी महत्वपूर्ण भयो? भीडबाट कसैले सोध्यो। त्यो त मलाई पनि थाहा छैन, तर बत्तीसँगै एउटा बन्द चिठी छ। बत्ती र त्यो बन्द चिठी नखोली भोलिसम्म राजालाई पुर्याउन सके आधा राज्य पाइन्छ रे। तर मेरो दुर्भाग्य, बत्ती भएको बाकसको साँचो हराएको छ। कसैले साँचो भेट्टाएर दिनुभयो भने उचित पुरस्कार दिनेछु। उसको बाकसको साँचो त भेटिएन, तर त्यसै रात उसको बत्ती भएको बाकस भने चोरियो। अर्को दिन कुनै सहरवासीले चतुरेको बाकसभित्रको बत्ती र चिठी लगेर राजालाई दियो। राजालाई दिएको बत्तीसँगैको बन्द चिठीमा लेखिएको थियो, न्यायप्रेमी सरकार, सरकारको यो सहरको चोर पत्ता लगाउने सदिच्छा पूरा गर्न मैले एउटा जुक्ति सोचे। सोचेको जुक्ति अनुसार मैले हिजो सहरमा प्रचार गरे। मेरो बाकसमा एउटा बत्ती र बत्तीसँगै एउटा चिठी छ। त्यो बत्ती र चिठी नखोली भोलिसम्म राजा समक्ष पुर्याउन सके आधा राज्य पाइन्छ रे। तर दुःखको कुरा, त्यो बाकसको साँचो हराएको छ। कसैले साँचो भेटेर दिनुभयो भने राम्रो पुरस्कार दिनेछु। मेरो प्रचार सुनेर यो बत्ती र चिठी लिएर आउनेले मेरो बाकस चोर्यो र बत्ती र चिठी लिएर हजुर कहाँ आएको छ। अहिले सरकारका अगाडि उभिएको यो मानिस सहरको ठूलो चोर हो। सरकार, आवश्यक कारवाहीका लागि अनुरोध गर्दछु। सरकारको भक्त चतुरप्रसाद। त्यसको भोलिपल्टै राजाले सहरमा ठूलो सभाको आयोजना गरे। भेलामा राजाले चोर समाउने चतुरेको जुक्तिबारे सबै कुरा सुनाए। त्यही सभामा राजाले चतुरेलाई पुरस्कार स्वरूप 1000 चाँदीका सिक्का दिए। चोरलाई अपराध अनुसारको दण्ड मिल्यो।